निर्वाचनको सम्पूर्ण तयारी पूरा, निर्धक्क भएर मतदान गर्न निर्वाचन आयोगको अपील। मतदानको समयमा हेलिकप्टरबाट गस्ती गर्ने निर्णय। दुर्गमका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका संकलन गरिने। 77वटै जिल्लामा ढुवानी बजेट निकासा। गृहमन्त्री ओमप्रकाश अर्यालको चेतावनी, निर्वाचन विरोधी गतिविधि गर्नेलाई सिधै अदालत पुर्याउँछौं। चुनाव बिथोल्नेमाथि निर्मम बल प्रयोग हुने आइजिपी दानबहादुर कार्कीको चेतावनी। उम्मेद्वारको हैसियत जाँचेर मात्रै मतदान गर्न पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको आग्रह। मतदान स्थलको वर्गीकरण 3680 स्थल अति संवेदनशीलको सूचीमा। मोदीले बालेनलाई शुभकामना दिएको भन्दै भ्रम फैलाउने व्यक्ति समातिए। आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी सञ्चालनमा रोक। निर्वाचनका लागि मतदाता गाउँ फर्किएसँगै काठमाडौँ उपत्यकाका सडक सुनसान। मतदानको दिन वर्षा र हिमपातको सम्भावना नभएको मौसम विभागको प्रक्षेपण। निर्वाचनका लागि काठमाडौँका मतदान स्थलहरू तयार। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङको उम्मेदवारी खारेज हुने भन्दै भ्रम फैलाइएकोमा प्राइम टिभीले माग्यो माफी। निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको निधनप्रति आयोगद्वारा शोक व्यक्त। मतदान केन्द्रमा मताधिकार प्रयोग गर्न निर्वाचन आयुक्त तुलाधारको अपील। निर्वाचनको बेला 25 कसुर, जसले हुन सक्छ उम्मेदवारी खारेजी र जेल सजाय। फागुन 21 को निर्वाचनमा 100% मतदान गर्न निर्वाचन आयुक्त जबराको अपील। सुदूरपश्चिम प्रदेशमा निर्वाचनको सबै तयारी पूरा, मतदानमा सहभागी हुन आयोगको अपील। नेपाललाई भ्रष्टाचार भन्दा बढी अराजकताबाट खतरा रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको जिकिर। चुनावमा खटिएका 12 जना सुरक्षाकर्मी र 2 मतदान अधिकृतको मृत्यु। नगद सहित पक्राउ परेका सिरहा 3 का उम्मेद्वार अशेश्वर यादव हिरासतबाट छुटे। सिन्धुलीमा बसको ठक्करबाट स्कुटर चालकको मृत्यु। एकै दिन तोलामा 11,000 रुपियाँ घट्यो सुनको भाव। अन्तर्राष्ट्रिय खबरमा पेरुमा भारी वर्षाका कारण 41 जनाको मृत्यु, 56 घाइते। लेबनानी सरकारद्वारा हिजबुल्लाहको सैन्य गतिविधिमाथि प्रतिबन्ध। इजरायलद्वारा स्थलगत आक्रमणको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्छन्, इरानमाथिको अमेरिकी आक्रमण 4 देखि 5 हप्ताभन्दा लामो हुन सक्छ। तेहरानमा खामेनीको अन्त्येष्टि गरिँदै मोजताबा खामेनी नयाँ सर्वोच्च नेता बन्ने। स्पेनसँगको सबै व्यापार ठप्प पार्ने राष्ट्रपति ट्रम्पको चेतावनी। धम्की दिने ट्रम्पलाई स्पेनका प्रधानमन्त्रीले फर्काए जवाफ। लेबनान नजिक शंकास्पद वस्तु देखिएपछि साइप्रसको लार्नाका विमानस्थल बन्द। खेल खबरमा मध्यपूर्वको तनावका कारण नेपाल, युएई र ओमान सम्मिलित लिग 2 श्रृङ्खला स्थगित र एन्फा नेतृत्वप्रति क्रिकेटर विकेश कोथुको आक्रोश, मोसो दलेर घिसार्ने बाहेक अरू विकल्प छैन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। निर्वाचनको सम्पूर्ण तयारी पूरा, निर्धक्क भएर मतदान गर्न निर्वाचन आयोगको अपील सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभरका सबै मतदान केन्द्रहरूमा आवश्यक निर्वाचन सामग्रीहरू पुगिसकेको जानकारी दिनुभएको हो। उहाँले 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि सिर्जना भएको विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आयोग पूर्ण रूपमा क्रियाशील रहेको स्पष्ट पार्नुभयो। भण्डारीका अनुसार फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर मतदान हुनेछ। यसका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका लगायतका सम्पूर्ण सामग्रीहरू सम्बन्धित मतदान केन्द्रहरूमा सुरक्षित रूपमा पुर्याइसकिएको छ। मतदान केन्द्रहरूको निर्माण तथा व्यवस्थापन कार्य सम्पन्न भइसकेको जानकारी दिँदै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान स्थलहरूलाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइएको, सबै मतदाताको सहज पहुँच सुनिश्चित गरिएको बताउनुभयो। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको अत्यन्तै भरपर्दो प्रबन्ध मिलाइएको आयोगले जनाएको छ। भण्डारीले निर्वाचन निर्वाचनलाई केवल प्रतिनिधि छान्ने वा सरकार गठन गर्ने प्राविधिक प्रक्रियाका रूपमा मात्र नबुझ्न आग्रह गर्नुभयो। निर्वाचन मार्फत नागरिकले कानून निर्माण र राज्य सञ्चालनको प्रक्रियामा प्रत्यक्ष रूपमा आफूलाई संलग्न गराउने अवसर पाउने कुरामा उहाँले बताउनुभयो। यस प्रक्रियाको पूर्णताले नीति, नेतृत्व र शासनको अभिव्यक्ति हुनुका साथै समावेशी तथा उत्तरदायी राज्य निर्माणमा नागरिकको प्रत्यक्ष योगदान पुग्ने भन्दै आयोगले सम्पूर्ण मतदाताहरूलाई यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न हार्दिक अपील गरेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको अन्तिम तयारीबारे केन्द्रीय सुरक्षा समितिको बैठकमा छलफल भएको छ। भोलि देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। बुधबार गृह मन्त्रालयमा गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा बसेको बैठकले मतदानको समयमा हेलिकप्टरबाट गस्ती गर्ने निर्णय गरेको छ। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्मा, सुरक्षा निकायका प्रमुखहरू र गृह मन्त्रालयका उच्च अधिकारी सहभागी थिए। बैठकमा निर्वाचनको तयारी र समसामयिक विषयमा छलफल भएको गृह मन्त्रालयकी उपसचिव रमा आचार्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सुरक्षा मजबुत बनाउन मतदानको समयमा हेलिकप्टरबाट गस्ती गर्ने बारे छलफल भएको छ। यस्तै आपतकालीन प्रयोजनका लागि हेलिकप्टर स्ट्यान्ड बाई राख्ने निर्णय गरिएको छ। केन्द्रीय सुरक्षा समितिले भोलि हुने निर्वाचनमा सुरक्षा चुनौती नरहेको निष्कर्ष निकालेको छ। बैठक सुरक्षा प्रमुखहरूले सुरक्षा अवस्थाबारे जानकारी लिएका थिए। बैठकमा सुरक्षा प्रमुखहरूले सुरक्षा अवस्थाबारे जानकारी गराएका थिए। यसअघि गृह सचिवले सबै जिल्लाका प्रमुख जिल्लाधिकारीसँग भर्चुअल माध्यममा छलफल गरेर सुरक्षा स्थितिको बारेमा जानकारी लिएका छन्। निर्वाचनमा कानून विपरीतका गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्ने निर्णय गरिएको उपसचिव आचार्यले बताउनुभयो। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि विकट तथा दुर्गम क्षेत्रमा मतपेटिका ढुवानी र सङ्कलनको विशेष कार्ययोजना तयार पारेको छ। भौगोलिक रूपमा विकट मानिएका हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउन आयोगले हेलिकप्टरको प्रयोग गर्ने भएको हो। निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतका अनुसार मतदान अगावै हुम्ला र डोल्पाका अति दुर्गम 27 स्थानमा हेलिकप्टर मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मी पुर्याइसकिएको छ, जसमा डोल्पाका 23वटा र हुम्लाका 4वटा मतदान केन्द्र रहेका छन्। मतदान सम्पन्न भइसकेपछि पनि देशका विभिन्न 15 जिल्लाका 61वटा दुर्गम स्थानबाट मतपेटिका संकलन गर्न हेलिकप्टरको प्रयोग गरिने सचिव राउतले जानकारी दिनुभयो। ताप्लेजुङदेखि दार्चुलासम्मका ती 61 स्थान बाहेक अन्य सुगम र सडक सञ्जाल जोडिएका स्थानहरूमा पनि सवारी साधन मार्फत नै मतपेटिका संकलन गरिनेछ। मतपेटिका ढुवानीलाई व्यवस्थित र सुरक्षित बनाउन आयोगले देशका 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई ढुवानीका लागि आवश्यक पर्ने बजेट पठाइसकेको छ। उहाँले भन्नुभयो, हामीले हुम्ला र डोल्पा जिल्लाको जम्मा 23वटा डोल्पाको र 4वटा हुम्लाको गरी 27वटा स्थानमा हेलीबाट मात्रै मतपत्र र ब्यालेटदेखि लिएर कर्मचारी र सुरक्षाकर्मीहरू पठायौं र त्यसमा अब 15 अरू थप 15 जिल्लाहरूको 61 स्थानबाट यो मतदान केन्द्र धेरै हुन्छन्। तर 61 स्थानबाट ताप्लेजुङदेखि दार्चुलासम्मका 61 स्थानबाट यो मतदान पछाडिको यो ब्यालेट बक्सहरू हेलीबाट संकलन हुन्छ भने अरू सवारी साधनबाट संकलन गर्ने सन्दर्भमा 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्वाचन आयोगले ढुवानी रकम पठाएको छ र उहाँहरूले ढुवानी कार्ययोजना बनाएर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा सबै सुरक्षा निकायको समन्वयमा त्यो मतपेटिका मतपत्र सहितको मतपेटिका मतगणना स्थलमा ल्याइन्छ। 165वटा मतगणना स्थलमा ल्याइन्छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओको नेतृत्वमा सबै सुरक्षा निकायहरूको समन्वय रहने गरी ढुवानी कार्ययोजना बनाइएको सचिव राउतले बताउनुभयो। सोही कार्ययोजना अनुरूप मतदान केन्द्रहरूबाट मतपेटिका संकलन गरी देशभर तय गरिएका 165वटा मतगणना स्थलहरूमा सुरक्षित रूपमा ल्याइने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि देशभर पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गरिएको बताउनु भएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण तयारी पूरा गरेको बताउनु भएको हो। उहाँले मतदाताले ढुक्क भएर मतदानमा सहभागी हुन अपील गर्नुभएको छ। गृहमन्त्री अर्यालले निर्वाचन सुरक्षा, मतपत्र तथा मतपेटिका ढुवानीको स्पष्ट मापदण्ड, उच्छृङ्खल गतिविधि गर्नेमाथि कडा कारबाही हुने बताउनुभयो। गृहमन्त्री अर्यालका अनुसार सरकारले निर्वाचनका लागि एकीकृत सुरक्षा योजना पारित गरी सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरिसकेको छ। अहिले देशभरका सबै मतदान स्थलहरूमा सुरक्षाकर्मीहरू पुगिसकेका छन्। उहाँले भन्नुभयो, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैको आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। त्यो अनुसार अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब जतिखेर जे आवश्यक पर्छ पारिएको अवस्थामा सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा अहिलेको सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। गृहमन्त्री अर्यालले सुरक्षा व्यवस्था मजबुत रहेकाले कुनै पनि प्रकारको असुरक्षाको महसुस गर्नु नपर्ने स्पष्ट पार्नुभयो। मतदान सम्पन्न भइसकेपछि मतपेटिकाहरू कसरी सुरक्षित रूपमा निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याइन्छ भन्ने विषयमा पनि गृहमन्त्री अर्यालले प्रश्न पार्नुभयो। सुरक्षा योजनाको अनुसूची 2 मै मतपेटिका बोक्ने गाडीको व्यवस्थापनबारे स्पष्ट लेखिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार गाडीमा सबैभन्दा अगाडि ड्राइभर र मतदान अधिकृत बस्नेछन्, त्यसको पछाडि मतपेटिका राखिनेछ, मतपेटिकाको पछाडि प्रहरी बस्नेछन् र सबैभन्दा पछाडि मात्र उम्मेद्वारका प्रतिनिधिहरू रहनेछन्। यसका साथै उक्त मतपेटिका बोकेको गाडीलाई नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको गाडीले गर्ने र आवश्यक परेको खण्डमा वा असुरक्षा महसुस भएमा नेपाली सेनाको गाडीले समेत स्कटिङ गर्न सक्ने व्यवस्था मिलाइएको छ। निर्वाचनको समयमा कुनै पनि गैरकानूनी वा अवाञ्छित गतिविधि गर्नेलाई सरकारले नछाड्ने गृहमन्त्री अर्यालको चेतावनी छ। त्यस्ता गतिविधि नियन्त्रणमा मात्र सीमित नरही कडा कानूनी कारवाहीको दायरामा ल्याइने उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, त्यस्ता गतिविधिदेखि हामी नियन्त्रणमा मात्रै लिँदैनौँ, कानूनी कारवाही गर्छौं, अनुसन्धान गर्छौं, अभियोजन गर्छौं र अदालतमा पनि पेश गर्छौं। उहाँहरू दण्डको भागीदार बन्नुपर्छ। लोकतन्त्रको गुणस्तर र राजनीतिक सुशासनका लागि सुझबुझपूर्ण मतदानको अपील अन्तरिम सरकारले गराउन लागेको यो निर्वाचन विगतका निर्वाचनहरूभन्दा अझै सुदृढ, स्वच्छ र धाँधली रहित हुने दावी गृहमन्त्री अर्यालले गर्नुभयो। उहाँले नागरिकको भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सरकारले सुनिश्चित गरेको बताउनुभयो। यस निर्वाचनलाई केवल प्रतिनिधि छान्ने र सरकार बनाउने प्राविधिक प्रक्रियाका रूपमा मात्र नहेरी राजनीतिक सुशासन कायम गर्ने अवसरका रूपमा लिन उहाँले मतदातालाई आग्रह गर्नुभयो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न देशभरको सुरक्षा व्यवस्था मजबुत पारिएको प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले बताउनु भएको छ। निर्वाचन सुरक्षा व्यवस्थापनका विषयमा जानकारी दिँदै उहाँले चुनाव बिथोल्ने वा उच्छृङ्खल गतिविधि गर्ने जो कोहीमाथि कडा रूपमा बल प्रयोग गरिने चेतावनी दिनुभएको हो। गृह मन्त्रालयको नेतृत्वमा निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग सम्मिलित एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले चारवटै सुरक्षा निकायले आफ्नो स्थानबाट सूचना संकलन गर्ने, त्यसको विश्लेषण गर्ने र सम्भावित चुनौतीहरूको मूल्याङ्कन गर्दै संयुक्त रूपमा काम गरिरहेका छन्। निर्वाचन गराउन आवश्यक पर्ने सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएको र देशैभरका सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मी पुगिसकेको उहाँले बताउनुभयो। हिमाली तथा उच्च पहाडी जिल्लाहरूको सुरक्षा र कर्मचारी व्यवस्थापनका विषयमा बोल्दै आइजिपी कार्कीले मौसम पूर्वानुमान महाशाखासँगको समन्वयमा काम भइरहेको प्रश्न पार्नुभयो। तत्कालै हिमपातको ठूलो सम्भावना नदेखिए पनि अत्याधिक चिसो हुने क्षेत्रमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको स्वास्थ्य तथा बन्दोबस्तीमा विशेष ध्यान दिएको उहाँको भनाइ छ। लामो दूरी हिँडेर जानुपर्ने र चिसो बढी हुने दुर्गम स्थानहरूमा निर्वाचन सामग्री, कर्मचारी र सुरक्षाकर्मी पुर्याउन हेलिकप्टरको समेत व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधिका विषयमा बोल्दै उहाँले यस समयमा राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित सबैले आचार संहिताको पूर्ण पालना गर्नुपर्नेमा जोड दिनुभयो। मौन अवधिको समयमा सामाजिक सञ्जालको दुरुपयोग गरी भ्रामक सूचना फैलाउने वा आचार संहिता विपरीतका गतिविधि गर्नेलाई तत्काल कानूनी दायरामा ल्याइने उहाँले चेतावनी दिनुभयो। यस्ता गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायले सूक्ष्म रूपमा निगरानी गरिरहेको र कानून विपरीत काम गर्नेलाई एकीकृत ढंगले कारवाही अगाडि बढाइने उहाँले बताउनुभयो। निर्वाचनको दिन सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिने र कुनै पनि अवाञ्छित गतिविधि गर्नेलाई छुट नदिने कार्कीले स्पष्ट पार्नु भएको छ। मतदान केन्द्रमा कसैलाई धम्क्याउने, डरत्रास देखाउने वा बुथ कब्जा गर्ने जस्ता गतिविधि गरेमा तत्काल कानूनी रूपमा बल प्रयोग गर्ने अधिकार खटिएका सुरक्षाकर्मीलाई दिएको उहाँले बताउनुभयो। प्रमुख जिल्लाधिकारीको नेतृत्वमा जिल्लाको समग्र सुरक्षा व्यवस्थापन हुने भन्दै उहाँले मतदान केन्द्रको पहिलो घेरामा नेपाल प्रहरी रहने जानकारी दिनुभयो। यदि कुनै स्थानमा परिस्थिति जटिल बनेमा तत्काल मद्दतका लागि सशस्त्र प्रहरी र नेपाली सेना परिचालन हुने गरी चुस्त व्यवस्था मिलाइएको उहाँको भनाइ छ। चुनावलाई अशान्त बनाएर बुथ नै रद्द गराउने जस्ता नियत राख्ने समूहलाई निस्तेज पार्न सुरक्षाकर्मी पूर्ण रूपमा तयार रहेको उहाँले बताउनुभयो। आम मतदातालाई अपील गर्दै आइजिपी कार्कीले कुनै पनि डर, त्रास र धम्कीको प्रवाह नगरी निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आग्रह गर्नुभएको छ। मतदाताले आफ्नो घरबाट मतदान केन्द्रसम्म पुग्ने र मतदान गरेर सुरक्षित रूपमा फर्किने पूर्ण भरपर्दो वातावरण तयार भइसकेको भन्दै उहाँले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न सबै नागरिकलाई अनुरोध गर्नुभएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले उम्मेद्वारको क्षमता र हैसियत जाँचेर मात्रै आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गर्नुभएको छ। निर्वाचनमा दिइने भोट केवल एक मत मात्र नभई नागरिकमा निहित सार्वभौम सत्ताको प्रत्यायोजन भएको उल्लेख गर्दै उहाँले सही उम्मेद्वार छनौट गर्न सुझाव दिनुभएको छ। मतदातालाई सचेत गराउँदै पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले उम्मेद्वारले मतदाताको महत्त्वपूर्ण अधिकार कसरी प्रयोग गर्छ र त्यो अधिकार प्रयोग गर्न सक्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरामा गम्भीर ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उम्मेद्वारले व्यक्ति र मुलुकको भविष्य कसरी बनाउँछ भन्ने कुरामा आफू पूर्ण रूपमा विश्वस्त भएपछि मात्रै उम्मेद्वारलाई फिल्टर गरेर भोट हाल्न उहाँले आग्रह गर्नुभयो। पत्रकारहरूसँग कुरा गर्दै पोखरेलले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन सञ्चार माध्यमको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो। सञ्चार माध्यमले भ्रम, अफवाह र गलत सूचनाहरूलाई नियन्त्रण गर्नुपर्ने भन्दै उहाँले सञ्चारकर्मीहरूलाई आफ्नो आचरण र परिधिभित्र रहेर काम गर्न आग्रह समेत गर्नुभयो। निर्वाचनमा खसालिने एउटा मत केवल प्राविधिक प्रक्रिया मात्र नभई मतदातामा अन्तर्निहित सार्वभौम सत्ताको प्रत्यायोजन भएको बताउनुभयो। सरकारले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न देशभरका मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताका आधारमा वर्गीकरण गरी एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतका अनुसार गृह मन्त्रालयको समन्वयमा तयार पारिएको यस योजनाले सुरक्षा व्यवस्थालाई थप कडा र प्रभावकारी बनाउने लक्ष्य राखेको छ। देशभरका कुल 10,967 मतदान स्थलहरूलाई सुरक्षा चुनौतीका आधारमा 3 तहमा विभाजन गरिएको छ। विगतका निर्वाचनहरूको विश्लेषण र मतदान स्थितिको मूल्याङ्कन गर्दै 3,680वटा मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। त्यसैगरी 4442वटा मतदान स्थल संवेदनशील र 2845वटा स्थल सामान्य श्रेणीमा रहेका छन्। सचिव राउतले यो वर्गीकरण विशुद्ध रूपमा सुरक्षाकर्मी परिचालनलाई व्यवस्थित बनाउन र आवश्यक सुरक्षा प्रबन्ध मिलाउनका लागि मात्र गरिएको स्पष्ट पार्नु भएको छ। निर्वाचनको सुरक्षाका लागि यसपटक पनि 3 घेराको सुरक्षा संयन्त्र परिचालन गरिने भएको छ। योजना अनुसार मतदान स्थलको सबैभन्दा भित्री अर्थात् कोर घेरामा नेपाल प्रहरी खटिनेछन्। बीचको दोस्रो घेराको जिम्मा सशस्त्र प्रहरी बललाई दिएको छ भने सबैभन्दा बाहिरी घेरामा नेपाली सेनाले सुरक्षा पहरा दिनेछ। आयोगले सुरक्षा संवेदनशीलताका आधारमा कुन ठाउँमा कति जनशक्ति परिचालन गर्ने भन्ने विषयमा सुरक्षा निकायहरूले आफ्नो तयारी पूरा गरिसकेको जानकारी दिएको छ। निर्वाचनलाई मर्यादित र भयरहित बनाउन राज्यका सबै सुरक्षा अङ्गहरू एकीकृत रूपमा परिचालन हुने भएकाले ढुक्क भएर मतदान गर्ने वातावरण बन्ने आयोगको विश्वास छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई शुभकामना दिएको भन्दै भ्रम फैलाउने व्यक्ति पक्राउ परेका छन्। प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामचन्द्र ठाकुर र नन्दप्रसाद भट्ट रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले बताउनुभयो। उनीहरूले एआई भिडियो मार्फत मोदीले बालेनलाई शुभकामना दिएको भन्दै भ्रम फैलाएको आरोप छ। बालेन झापा 5बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्नु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी आज बुधबार राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान सम्पन्न नहुन्जेलसम्मका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन सवारी साधन सञ्चालनमा रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार बुधबार राति 12 बजेदेखि बिहिबार साँझ 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। मतदान कार्य सम्पन्न नहुन्जेलसम्म अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन सञ्चालन गर्न नपाइने उहाँले बताउनुभयो। उहाँका अनुसार आयोगले 3 प्रकारका सवारी साधनलाई पनि सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। सूचना अधिकारी घिमिरेका अनुसार अति आवश्यक सेवाका सवारी एम्बुलेन्स, दमकल सब वाहन, रक्त सञ्चारका सवारी साधन, खानेपानी तथा विद्युत मर्मत सम्बन्धी सवारी साधनहरू सञ्चालन गर्न पाइनेछ। साथै कूटनीतिक नियोगका निलो प्लेट भएका सवारी साधन र निर्वाचन आयोग तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत पास प्राप्त सवारी साधनलाई पनि सञ्चालन अनुमति दिइनेछ। सम्पूर्ण मतदाता तथा यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुग्नुपर्ने भए सवारी साधन बन्द हुनु अगावै पुगिसक्न सूचना अधिकारी घिमिरेले आग्रह गर्नुभयो। आयोगले निर्वाचन अवधिमा सवारी प्रयोगका क्रममा कुनै अवरोध वा समस्या उत्पन्न भएमा नजिकको सुरक्षा निकायसँग समन्वय गर्न अनुरोध गरेको छ। आवश्यक परेमा सुरक्षा निकायले निर्वाचन आयोगसँगको समन्वयमा सहजीकरण गर्ने व्यवस्था मिलाइने आयोगले जनाएको छ। आसन्न निर्वाचनमा मतदान गर्न काठमाडौँ उपत्यकामा रहेका अधिकांश नागरिक आफ्नो गृह जिल्ला फर्किएपछि राजधानीका सडकहरू सुनसान बनेका छन्। सधैँ सवारी साधनको चाप र ट्राफिक जामले अस्तव्यस्त हुने काठमाडौँका मुख्य सडकहरूमा अहिले फाटफुट्ट मात्र सवारी साधन गुडेको देख्न सकिन्छ। दशैं तिहार जस्ता ठूला चाडपर्वमा जस्तै अहिले पनि उपत्यका छोड्नेको संख्या उल्लेख्य रहेको छ। नयाँ बसपार्क, कोटेश्वर, कलङ्की र बल्खु लगायतका नाकाहरूबाट विगत केही दिन यता दैनिक हजारौंको संख्यामा यात्रुहरू बाहिरिएका छन्। निर्वाचन आयोगले मतदानको लागि सार्वजनिक बिदा दिएको र धेरैजसो विद्यालय, कलेज तथा कार्यालयहरू पनि बन्द भएकाले विद्यार्थी र कर्मचारीहरू गाउँ फर्किएका हुन्। सार्वजनिक यातायात कम चल्दा उपत्यकामै रहेका र अत्यावश्यक काममा निस्कनुपर्ने नागरिकलाई भने आवजातमा केही सास्ती भएको छ। मतदान सम्पन्न भएर सार्वजनिक बिदा सकिएपछि मात्रै उपत्यकामा पुनः चहल पहल बढ्ने र जनजीवन सामान्य अवस्थामा फर्कने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले मतदानको दिन फागुन 21 गते देशभरको मौसम सफा रहने बताएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले मतदान प्रक्रिया प्रभावित हुने गरी वर्षा वा हिमपातको सम्भावना नरहेको बताउनुभयो। उहाँले तथ्याङ्कमा आधारित पूर्वानुमानलाई परिमार्जन गर्दै विभागले एक हप्तासम्मको यथार्थपरक पूर्वानुमान गरिरहेको र सोही अनुसार विशेष बुलेटिन जारी गर्नुका साथै नियमित अपडेट दिइरहेको समेत बताउनुभयो। उहाँले लामो समयसम्म पानी नपरेको कारण मुलुकका पहाडी क्षेत्रमा बादल देखिए पनि तत्काल पानी पर्ने सम्भावना तथा हिमपातको सम्भावना नरहेको बताउनुभयो। उहाँका अनुसार मतदानको दिन बिहिबार बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बादल लाग्न सक्ने देखिन्छ। उहाँले मुलुकका पहाडी भूभागमा बादल लागिहाले पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। आउँदो शनिबारसम्मको मौसम सफा नै रहने पौडेलको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संघीय राजधानी काठमाडौँका विभिन्न स्थानमा मतदान स्थलहरू निर्वाचनका लागि तयार भएका छन्। निर्वाचन आयोगको तालिका अनुसार काठमाडौँ जिल्लाका सबै निर्वाचन क्षेत्रमा आवश्यक पूर्वाधार सहितका मतदान केन्द्रहरू निर्माणको काम लगभग सकिएको छ। काठमाडौँका प्रमुख चोक, विद्यालय तथा सार्वजनिक स्थलहरूमा अस्थायी टहरा निर्माण, तारबार लगाउने र रङरोगन गर्ने कार्य भइरहेको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई सहज हुने गरी मतदान केन्द्रहरूलाई अपाङ्ग मैत्री बनाउन विशेष ध्यान दिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै प्रत्येक मतदान स्थलमा सीसीटीभी क्यामेरा जडान गर्नुका साथै पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिएको छ। संवेदनशील मानिएका मतदान केन्द्रहरूमा थप सुरक्षा बल तैनात गरिने प्रशासनले स्पष्ट पारेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङको उम्मेदवारीका विषयमा भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्राइम टेलिभिजनले माफी मागेको छ। आफ्नो आधिकारिक फेसबुक पेजमा एक पोस्ट गर्दै उक्त मिडियाले असावधानीवश प्रसारित भएको भन्दै क्षमा याचना गरेको हो। धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङका बारेमा असावधानीवश गएको समाचार हटाइएको जानकारी गराउँछौँ। यसले सम्बन्धित उम्मेद्वार एवं उहाँका समर्थकमा पर्न गएको असरप्रति क्षमा प्रार्थी छौँ, पोस्टमा भनिएको छ। यसअघि बुधबार नै प्राइम टिभी सहितका केही सामाजिक सञ्जाल प्रयोगकर्ताले तामाङले जर्मनीको पीआर स्थायी आवासीय अनुमति लिएको दावी गर्दै उनको उम्मेदवारी खारेज हुने सामग्री फैलाएका थिए। यद्यपि निर्वाचन आयोगले तामाङ विरुद्ध कुनै पनि उजुरी नपरेको र उम्मेदवारी खारेजीको कुरा पूर्ण रूपमा गलत भएको स्पष्ट पारिसकेको छ। आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठले उजुरी नै नपरेको अवस्थामा उम्मेदवारी खारेजीको प्रश्न नै नउठ्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र व्यवस्थापनका क्रममा खटिएका कर्मचारी तथा सुरक्षाकर्मीहरूको निधन भएको घटनाप्रति निर्वाचन आयोगले दुःख व्यक्त गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कार्यक्षेत्रमा खटिएका राष्ट्रसेवकहरूको निधनले आयोगलाई स्तब्ध बनाएको बताउनु भएको हो। मतदान प्रक्रियाको तयारीका सिलसिलामा देशका विभिन्न भागमा केही दुःखद घटनाहरू भएको उहाँले बताउनुभयो। उहाँका अनुसार रामेछाप जिल्लामा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री लिएर मतदान केन्द्रतर्फ जाँदै गरेको सवारी साधन दुर्घटनामा पर्दा सुरक्षाकर्मी र मतदान अधिकृतको ज्यान गएको छ। त्यसैगरी आफ्नो कार्यक्षेत्रमै अहोरात्र खटिएको अवस्थामा सर्लाही र मुस्ताङ जिल्लामा मतदान अधिकृतहरूको निधन भएको छ भने कञ्चनपुरमा एकजना निर्वाचन प्रहरीले ज्यान गुमाएका छन्। लोकतान्त्रिक महायज्ञलाई सफल पार्न आफ्नो ज्यानको बाजी लगाएर कर्तव्य पालन गर्ने क्रममा उनीहरूको निधन भएको उहाँले बताउनुभयो। निर्वाचन सामग्री ढुवानी र व्यवस्थापनका क्रममा भएका दुर्घटनामा परी घाइते भएका सम्पूर्ण कर्मचारी तथा सुरक्षाकर्मीहरूको स्वास्थ्य लाभको कामना समेत आयोगले गरेको छ। विषम परिस्थिति र कठिन भूगोलका बावजुद पनि राष्ट्रसेवक, कर्मचारी र सुरक्षा निकायले देखाएको समर्पणले नै निर्वाचन सम्भव भएको भन्दै उनीहरूको योगदानको आयोगले उच्च मूल्याङ्कन गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनुभयो। निर्वाचन आयोगकी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आम मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गर्नुभएको छ। पत्रकारहरूसँगको कुराकानीमा डाक्टर तुलाधरले सबै मतदातालाई समयमै आफ्ना मतदान केन्द्रमा पुगेर अमूल्य मताधिकारको प्रयोग गर्न अनुरोध गर्नुभयो। उहाँले असल प्रतिनिधि चयनका लागि मतदान अनिवार्य रहेको उल्लेख गर्दै निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, भयरहित र विश्वासिलो र मितव्ययी बनाउन सबै पक्षको दायित्व हुने बताउनुभयो। डाक्टर तुलाधरले नागरिकसँगै राजनीतिक दल, सुरक्षा निकाय, कर्मचारी र अन्य सरकारवाला समेतलाई निर्वाचनमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, फागुन 21 गते समयमा आफ्ना मतदान केन्द्रमा गएर मताधिकार प्रयोग गर्नुहोस्। एउटा भोट अमूल्य हुन्छ र यसले असल व्यक्तिको चयनमा मद्दत गर्छ। निर्वाचन सफल बनाउन सबैले आफ्नो योगदान दिनु अत्यावश्यक छ। निर्वाचन आयोगका अनुसार फागुन 21 गते हुने निर्वाचनको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनसँग सम्बन्धित ऐन अनुसार निर्वाचनको समयमा कानूनले वर्जित गरेका कार्य गरे दण्डनीय हुनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, निर्वाचन आयोग ऐन 2073 र निर्वाचन कसुर तथा सजाय ऐन 2073मा कसुर र सजाय सम्बन्धी व्यवस्था छ। यी ऐनहरू निर्वाचन आचार संहिता विपरीतको कार्य भए नभएको निर्वाचन आयोग स्वयंले अनुसन्धान र अनुगमन गर्नेछ। यसबाहेक सुरक्षा निकाय, राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गरिरहेका छन्। निर्वाचन पर्यवेक्षण गर्ने संस्था र सञ्चार माध्यमले समेत गलत कार्य भए नभएको ख्याल गरिरहेका छन्। निर्वाचनसँग सम्बन्धित ऐनहरूमा कस्तो गलत कार्य गर्दा के सजाय हुने भन्ने व्यवस्था छ। निर्वाचनसँग सम्बन्धित विषयमा भने गलत कार्य गर्नेलाई निर्वाचन आयोग वा निर्वाचन अधिकृतले दण्डित गर्नेछन्। निर्वाचन आयुक्त सगुन शमशेर जबराले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो मताधिकारको पूर्ण प्रयोग गर्न आम मतदातालाई अपील गर्नुभएको छ। निर्वाचनलाई शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष, फ्री एन्ड फेयर बनाउन सबैको सहयोग आवश्यक रहेको भन्दै उहाँले मतदातालाई अल्छी नगरी मतदान केन्द्रमा जान आग्रह गर्नुभएको हो। योग्य उम्मेद्वार छनौट गर्न र देशलाई सही निकास दिन मतदान अपरिहार्य रहेको उहाँको भनाइ छ। आयुक्त जबराले निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी तथा सरकारवाला सबैलाई आफ्नो ठाउँबाट अनुशासित र वफादार भएर जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो। निर्वाचनको समयमा एक आपसमा झैझगडा, आरोप प्रत्यारोप नगर्न र शान्तिपूर्ण वातावरण कायम राख्न पनि उहाँले अनुरोध गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन आयोगले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले मतदातालाई निर्धक्क भएर योग्य नेतृत्व चयन गर्न आह्वान गर्दै आएको छ। सुदूरपश्चिम प्रदेशका सबै निर्वाचन क्षेत्रमा निर्वाचनको तयारी पूरा भएको छ। प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेमराज भट्टले बिहिबार बिहान 7 बजेदेखि हुने मतदानको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार 16 निर्वाचन क्षेत्रका 2179 मतदान केन्द्रमा मतपत्र, मतपेटिकासहित कर्मचारी सोमबार नै पुगिसकेका थिए। उनीहरूले केन्द्रमा मतदानका लागि आवश्यक पर्ने तयारी पूरा गर्दै सर्वदलीय बैठक पनि सम्पन्न गरिसकेको भट्टले बताउनुभयो। निर्वाचन आयोगले भयरहित वातावरणमा मतदान प्रक्रियामा सहभागी हुन समेत अपील गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले पनि सबै क्षेत्रमा सुरक्षा प्रबन्ध दुरुस्त बनाएको जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी पदमबहादुर विष्टले केन्द्रीय सुरक्षा योजना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना संयुक्त रूपमा परिचालन भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशका सबै मतदान स्थलको सुरक्षा संवेदनशीलता विश्लेषण गर्दै सोही अनुसार सुरक्षाकर्मी परिचालन गरिएको छ। एसएसपी विष्टले निर्वाचन सुरक्षाका लागि प्रदेशभर 7098 जना प्रहरी परिचालन गरिएको बताउनुभयो। उहाँका अनुसार 13,647 जना निर्वाचन प्रहरी पनि सहयोगीका रूपमा खटिएका छन्। सशस्त्र प्रहरी बल वैद्यनाथ बाहिनी अत्तरियाका निमित्त प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिग्विजय सुवेदीले पनि चुनावी सुरक्षाका लागि सबै क्षेत्रमा सशस्त्र प्रहरी परिचालन भइसकेको बताउनुभयो। उहाँका अनुसार प्रदेशभर 5000 बढी सशस्त्र प्रहरी परिचालन गरिएको छ। नेपाली सेनाको सुदूरपश्चिम पृतनाले पनि चुनावी सुरक्षाका लागि सबै क्षेत्रमा सेना परिचालन भइसकेको जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाललाई भ्रष्टाचारभन्दा बढी अराजकताबाट खतरा रहेको बताउनु भएको छ। एक अन्तर्वार्तामा अर्यालले भन्नुभयो, यो सरकारको उद्देश्य के हो भन्ने कुरा हामीलाई भित्रैबाट थाहा थियो, अनुभूति थियो। मुख्य गरी सरकारका तीनवटा जिम्मेवारी थिए। सरकारले मुलुक जोगाउनु पर्ने थियो, मानवता पनि जोगाउनु पर्ने भयो अनि संविधान पनि जोगाउनु पर्ने अवस्था थियो। हामीले 23 र 24 भदौको घटना सम्झिँदा मानवता पनि जोखिममा थियो, किन भन्दा मानव अधिकारको धेरै नै उल्लङ्घन भएको थियो, जीवधनको धेरै ठूलो क्षति भएको थियो, राष्ट्र स्वयं धेरै अप्ठ्यारो अवस्थामा थियो, राष्ट्रिय सुरक्षा सङ्कट थियो। त्यतिबेला संविधानमा पनि क्षति भएको थियो, किनभने संविधान बमोजिमको सरकार र संसद त्यतिबेला विस्थापित भएको थियो, अपदस्थ भएको थियो। यो सबै कुराको सम्बोधन गर्ने र रिक्तता पूर्ति गर्ने उद्देश्यले यो सरकार आएको हो। त्यतिखेर असामान्य परिस्थिति थियो। परिस्थितिलाई सामान्य बनाउने अथवा स्थितिको सामान्यकरण गर्ने तत्कालको योजना थियो। त्यतिखेर कानुनी राज्यविहीनताको अवस्था भएकाले विधिको शासनको पुनर्बहाली गर्ने उद्देश्य थियो। संवैधानिक प्रणालीको बहाली गर्न संविधानले परिकल्पना गरेका व्यवस्थापिकाको लागि फेरि चुनाव गराउनु पर्ने थियो। चुनाव गराउने कार्यादेशसहित राष्ट्रपतिज्यूले यो सरकार गठन गर्नुभएको थियो। राष्ट्रपतिज्यूको कार्यादेश वरिपरिको लक्षित नतिजा दिनुपर्ने भएको हुनाले हरेक परिस्थितिलाई सम्हाल्दै हामी धेरै नजिक पुगिसकेको अवस्था छ। त्यो अनुसार हामीले सबै नागरिकलाई आश्वस्त पार्न सक्यौँ। सबै सरकारवालाहरूलाई आश्वस्त पार्न सकेकाले यहाँसम्म आइएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडवा स्थित आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएका रघुनाथ महतो मंगलबार अचानक बेहोस भए। रौतहट घर भएका 42 वर्ष सिनियर अहेवा महतोलाई निर्वाचनमा खटिएका सहकर्मीहरूले अस्पताल पुर्याए। प्रादेशिक अस्पताल मलङ्गवामा उपचारको क्रममा उनको निधन भयो। महतो रौतहटको माधव नारायण नगरपालिका 6 का बासिन्दा हुन्। उनी सर्लाहीको बरहथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरहथवामा सिनियर अहबेको रूपमा कार्यरत थिए। उनको शव प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको छ। उनको मृत्युको कारण खुलेको छैन। कञ्चनपुरमा फागुन 18मा राति खाना पकाउँदा निर्वाचन प्रहरी मानसिंह राणा अचेत भए। पुनर्वास नगरपालिका 9 स्थित सीता बस्तीमा रहेको जीवनशक्ति आधारभूत मतदान स्थलमा खटिएका 35 वर्षीय मानसिंह राणाको धनगढी स्थित निसर्ग अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी हिमबहादुर शाहीले बताए। उनी उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। बैतडीमा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षीय महादेव भट्ट र 32 वर्षीय प्रकाश चन्द छन्। दशरथ चन्द नगरपालिका 3 घर भएका चन्दको निर्वाचन सुरक्षाको ड्युटी सकेर फर्कने क्रममा भिरबाट लडेर मृत्यु भएको हो। अरू 2 जना अचेत भएर ढलेका र उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताउनुभयो। काफ्लेका अनुसार प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा खटिएका 11 जना निर्वाचन प्रहरी र दुर्घटनामा परेर एकजना प्रहरी सहायक निरीक्षक असोईको मृत्यु भएको छ। फागुन 18मा रामेछापको रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 6768 नम्बरको निशान गाडी दुर्घटना हुँदा असै परशुराम यादवको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमपछि गृह जिल्ला सप्तरीको रूपनी गाउँपालिका 1 मा पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। 40 दिन सरकारी सेवा गर्न भनेर भर्ना भएका 11 जना निर्वाचन प्रहरीले निर्वाचन सुरक्षाको दौरानमा ज्यान गुमाएका छन्। रूपन्देहीमा एकजना, बारामा 2 जना, महोत्तरीमा एकजना र नवलपरासीमा एकजनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। फागुन 18मा मगवानपुरमा गाडीको ठक्करबाट 24 वर्षीय पवन कुमार शाहको मृत्यु भयो। उनी निर्वाचन प्रहरी हुन्। रौतहट घर भएका शाह इलाका प्रहरी कार्यालय पशुपतिनगरमा खटिएका थिए। रामेछापमा गाडी दुर्घटना हुँदा मतदान गराउन जाँदै गरेका मतदान अधिकृत 57 वर्षीय डोर प्रसाद घिमिरेको मृत्यु भयो। उनी मन्थलीबाट मतपत्र लिएर शीतल देवी, मावि, सिरुबारी र रामेछाप नगरपालिका 3 स्थित ओडा कार्यालय भवन जाँदै थिए। मृतक घिमिरे मन्थली नगरपालिका 1 स्थित भैँसेश्वर बस्दै आएका थिए। मौन अवधिको समयमा रकमसहित पक्राउ परेका जनता समाजवादी पार्टी जसपा नेपालका सिरहा 3 का उम्मेद्वार अशेश्वर यादव हिरासतबाट छुटेका छन्। जिल्ला मुख्य निर्वाचन अधिकृत श्री प्रकाश उप्रेतीका अनुसार 3 दिनभित्र चित्त बुझ्दो जवाफ बुझाउने गरी उनलाई छाडिएको हो। उनी गैराती नेपाल भारत सीमा क्षेत्र अन्तर्गत माडरबाट 4,87,000 रुपियाँसहित पक्राउ परेका थिए। उनीसहित पक्राउ परेका 5 जनालाई नै छाडिएको उप्रेतीले जानकारी दिनुभयो। हामीले सम्पूर्ण कागजातहरू अध्ययन गर्यौं, तत्कालै 3 दिनभित्र स्पष्टीकरण बुझाउने मौका दिएका छौं, उप्रेतीले भन्नुभयो। उहाँहरूले बुझाएको स्पष्टीकरण र प्रमाणहरूका आधारमा थप प्रक्रिया अगाडि बढ्छ। उनीहरू 5 जनालाई 3 दिनभित्र चित्त बुझ्दो जवाफ बुझाउन आयोगले निर्देशन दिएको हो। यस्तै बरामद रकम र गाडीसहितका सामग्री तत्काललाई सिज गरिएको छ।
प्रदेश 202 0016 087 नम्बरको स्कर्पियो गाडीबाट राति करिब 12:30 बजे शिवचोकमा संयुक्त चेक जाँचका क्रममा उम्मेद्वार यादवसहित विष्णुपुर 5 लक्ष्मीपुरका 32 वर्षीय श्यामकुमार यादव, 35 वर्षीय राम प्रवेश यादव, 40 वर्षीय बपेन्द्र कुमार यादव र सवारी चालक नरहा 3 का 28 वर्षीय जितेन्द्र कुमार महतो पक्राउ परेका थिए। सिन्धुलीको कमलामाई नगरपालिका 4 हिरापानी स्थित बीपी राजमार्गमा बसको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। बुधबार मध्याह्न बा 4 ख 3894 नम्बरको बसले ठक्कर दिँदा ज 10 प 923 नम्बरको स्कुटर चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा करिब 35 वर्षीय पुरुष व्यक्तिको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी सूर्यप्रकाश सुवेदीले बताउनुभयो। काठमाडौँबाट मरिणतर्फ जाँदै गरेको बसका चालक 41 वर्षीय राजकुमार माझीलाई प्रहरीले पक्राउ गरेको छ। स्कुटर सिन्धुलीबाट चियाबारीतर्फ जाँदै थियो। बुधबार एकै दिन सुनको भाउ तोलामा 11,000 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,17,600 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,28,600 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा प्रभाव देखिएको हो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च 3,39,000 रुपियाँ पुगेको रेकर्ड छ। यस्तै चाँदीको भाउ तोलामा 275 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 5,815 रुपियाँमा कारोबार भएको चाँदी यस दिन 5,540 रुपियाँमा झरेको छ। अब अन्तर्राष्ट्रिय खबर। पेरुमा यस वर्षको सुरुदेखि बर्खायामका कारण 41 जनाको मृत्यु भएको छ। अन्य एकजना बेपत्ता रहेको देशको स्वास्थ्य मन्त्रालयले मंगलबार जनाएको हो। आधिकारिक विज्ञप्तिका अनुसार सोमबारसम्म 56 जना घाइते भएका थिए, जसमध्ये 48 जनालाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। 7 जना अझै अस्पतालमा उपचाररत रहेका हुन्। पेरु सरकारले गत फेब्रुअरीमा 25 तारिकमा भारी वर्षाका कारण उत्पन्न हुन सक्ने आसन्न खतरालाई ध्यानमा राख्दै विभिन्न क्षेत्रहरूमा 60 दिने आपतकाल घोषणा गरेको थियो। लेबनानी सरकारले राज्यको अधिकार बाहिरका सबै सैन्य र सुरक्षा गतिविधिहरू गैरकानूनी भएको घोषणा गरेको छ। मन्त्री परिषदको तर्फबाट बोल्दै लेबनानका प्रधानमन्त्री नवाब सलामले विशेष गरी हिजबुल्लाह समूहलाई आफ्ना हतियारहरू राज्यका संस्थाहरूलाई सुम्पन आह्वान गर्नुभयो। लेबनानी राज्यले आफ्नो वैध संस्थाहरूको ढाँचा बाहिर लेबनानी क्षेत्रबाट सुरु गरिएका कुनै पनि सैन्य वा सुरक्षा कार्यहरूलाई पूर्ण रूपमा अस्वीकार गरेको बताउनुभयो, जसमा कुनै अस्पष्टता वा व्याख्याको ठाउँ नरहेको बताउनुभयो। हिजबुल्लाहको सशस्त्र गतिविधिले राज्यको अधिकारमाथि उल्लङ्घन गरेको घोषणा गर्दै मन्त्री परिषदले सुरक्षा निकायहरूलाई उल्लङ्घन गर्नेहरूलाई पक्राउ गर्न र लेबनानी क्षेत्रबाट रकेट वा ड्रोन प्रक्षेपण रोक्न आदेश दिएको छ। इरानी रेड क्रिसेन्टका अनुसार पछिल्लो समय आक्रमण सुरु भएदेखि कम्तीमा 555 जनाको मृत्यु भएको छ। यसैबीच म्यागेन डेभिड एडम उद्धार सेवाका अनुसार इजरायलमा 10 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य अभियान अघिल्लो प्रक्षेपणभन्दा लामो समयसम्म चल्न सक्ने बताउनु भएको छ। ट्रम्पले इरान विरुद्धको अमेरिकी सैन्य अभियानमा पहिला प्रक्षेपण गरेको 4 देखि 5 हप्ताभन्दा धेरै लामो समयसम्म जाने क्षमता रहेको बताउनुभयो। यसअघि ट्रम्पले न्युयोर्क पोस्टलाई यदि आवश्यक भएमा इरानमा अमेरिकी स्थल सेना पठाउने कुरालाई स्वीकार गरेको बताउनु भएको थियो। इरानी सरकारी सञ्चार माध्यमहरूका अनुसार गत शनिबार अमेरिका र इजरायलको हवाई आक्रमणमा मारिएका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अन्त्येष्टि बुधबार तेहरानमा हुँदैछ। यो विदाई समारोह नेपाली समयअनुसार राति करिब 11:45 बजे सुरु हुने र 3 दिनसम्म चल्ने बताइएको छ। यसैबीच न्युयोर्क टाइम्सले इरानी अधिकारीहरूलाई उद्धृत गर्दै खामेनीका छोरा मोज्ताबा खामेनीलाई नयाँ सर्वोच्च नेता चयन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको र आज नै यसको घोषणा हुन सक्ने उल्लेख गरेको छ। इजरायलले भने इरानको नयाँ नेतृत्वको सम्बन्धमा कडा चेतावनी दिएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले इरानको जोसुकै नयाँ उत्तराधिकारी आए पनि यदि उसले इजरायली विनाशको योजना र अमेरिका विरुद्धको धम्कीलाई निरन्तरता दिएमा उसलाई विनाशको मुख्य लक्ष्य बनाइने घोषणा गरेका छन्। मन्त्री काट्सले नयाँ नेताको नाम वा लुक्ने स्थान जस्तोसुकै भए पनि इजरायलले त्यसलाई नछोड्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पेनसँगको सबै व्यापार ठप्प पार्ने चेतावनी दिएका छन्। इरानमाथि आक्रमण गर्नका लागि अमेरिकालाई आफ्नो सैन्य आधार क्षेत्र बेस प्रयोग गर्न अनुमति नदिएपछि राष्ट्रपति ट्रम्पले स्पेन विरुद्ध यस्तो चेतावनी दिनुभएको हो। इरानमाथि आक्रमण गर्नका लागि अमेरिकालाई आफ्नो सैन्य आधार क्षेत्र बेस प्रयोग गर्न अनुमति नदिएपछि राष्ट्रपति ट्रम्पले स्पेन विरुद्ध यस्तो चेतावनी दिनुभएको हो। सोही क्रममा उहाँले आफू बेलायतसँग पनि खुसी नरहेको बताउनुभयो। ओभल अफिसमा जर्मन चान्सलर फ्रेडरिक मर्ससँगको वार्ताको सुरुमा सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले आफूहरू स्पेनसँगको सबै व्यापार बन्द गर्न गइरहेको बताउनु भएको हो। अमेरिकाले स्पेनसँग कुनै सम्बन्ध राख्न नचाहेको उहाँको भनाइ छ। बेलायती प्रधानमन्त्री किर स्टार्मरले सोमबार संसदमा बोल्दै इरानमाथि भइरहेको अमेरिका इजरायलको आक्रामक हमलामा बेलायत सहभागी नहुने स्पष्ट पार्नुभयो। मंगलबार ओभल अफिसमा भएको भेटमा चान्सलर मर्सले राष्ट्रपति ट्रम्पलाई इरान विरुद्ध जारी अमेरिका इजरायल युद्ध जतिसक्दो चाँडो अन्त्य हुनेमा जर्मनीले आशा राखेको बताउनु भएको थियो। गत शनिबार बिहानैदेखि अमेरिका र इजरायलले इरान विरुद्ध विशाल सैन्य अभियान सुरु गरे यता राष्ट्रपति ट्रम्पलाई प्रत्यक्ष भेट्ने मर्स पहिलो विदेशी नेता भएको जनाइएको छ।
स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले इरानमा भइरहेको बमबारीको विरोध गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको व्यापारिक सम्बन्ध तोड्ने धम्कीप्रति कडा जवाफ दिनुभएको छ। बुधबार बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै सान्चेजले आफ्नो सरकारको अडानलाई नो टु वार भन्ने शब्दमा संक्षेपमा प्रस्तुत गर्नुभयो। उहाँले सन् 2003 को इराक आक्रमणका गल्तीहरू नदोहोऱ्याउन आग्रह गर्दै उक्त युद्धले कुनै पनि लक्ष्य हासिल नगरेको बरु असुरक्षा र जनताको जीवन कष्टकर बनाएको स्मरण गराउनुभयो। प्रधानमन्त्री सान्चेजले इरानमाथिको आक्रमणले विश्वभरका करोडौं सर्वसाधारणको जीवनमा गम्भीर आर्थिक असर पार्ने बताउनु भएको छ। हिजो राष्ट्रपति ट्रम्पले स्पेनलाई एउटा भयानक देशको संज्ञा दिँदै व्यापारिक सम्बन्ध विच्छेद गर्ने धम्की दिनुभएको थियो। सान्चेजले इरानमा आक्रमण गर्नका लागि अमेरिकालाई स्पेनमा रहेका सैन्य आधार शिविरहरू प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेपछि तनाव बढेको हो। स्पेनले यस सैन्य हस्तक्षेपलाई अन्यायपूर्ण र खतरनाक भन्दै कडा आलोचना गरेको छ। साइप्रस सरकारले आज बुधबार बिहान लेबनानको आकाश नजिकै एउटा शंकास्पद वस्तु फेला परेको जानकारी दिएको छ। सरकारी प्रवक्ताका अनुसार उक्त वस्तुको प्रकृति र सम्भावित खतराको अनुसन्धान गर्नका लागि पूर्व सावधानी स्वरूप सबै आवश्यक सुरक्षा उपायहरू अपनाइएको छ। यसैबीच समाचार एजेन्सी रोइटर्सले साइप्रस सरकारलाई उद्धृत गर्दै सुरक्षा सतर्कताका कारण लार्नाका अन्तर्राष्ट्रिय विमानस्थलको हवाई क्षेत्र पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। इरान र इजरायल अमेरिकाबीच जारी युद्धका कारण यस क्षेत्रमा पहिलेदेखि नै तनाव उच्च रहेको बेला यो घटना भएको हो। विमानस्थलहरू बन्द भएपछि दर्जनौं उडानहरू रद्द भएका छन् भने ग्रिसको एथेन्सबाट आएको एउटा यात्रुवाहक विमानलाई बीच बाटोबाटै फिर्ता पठाइएको छ। साइप्रसमा रहेका बेलायती सैन्य आधार शिविरहरूलाई लक्षित गरी केही दिन अघि मात्रै ड्रोन आक्रमण भएको सन्दर्भमा यो नयाँ शंकास्पद वस्तुले सुरक्षा चुनौती थप बढाएको छ। अब पालो खेलखबरको। आगामी सातादेखि काठमाडौँमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गतको ओमान, युएई र नेपाल बीचको सिरिज स्थगित भएको छ। मध्यपूर्वको वर्तमान अवस्थालाई ध्यानमा राख्दै उक्त सिरिज स्थगित गरिएको नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै जनाएको छ। युएई र नेपाल दुवै टोली मध्यपूर्वका देशका हुन्। हाल चलिरहेको परिस्थितिका कारण सो क्षेत्रमा उडानहरू पनि भएका छैनन्। सोही कारण युएई र ओमानको क्रिकेट टोली नेपाल आउने बारे पछिल्लो समय अन्यल देखिँदै आएको थियो। फुटबलर विकेश कुथुले खेलाडीहरूले पाएको दुःखको हिसाब किताब भौतिक रूपमा असुल्ने चेतावनी दिएका छन्। कुथुले बुधबार सामाजिक सञ्जाल मार्फत खेलाडीको माग पूरा नगरी एन्फा निर्वाचन गर्न खोजे खेलाडीको दुःखको हिसाब किताब भौतिक रूपमा असुल्ने चेतावनी दिएका हुन्। यदि हामीलाई वचन दिए अनुरूप ABC division league समयमा सञ्चालन भएन भने र त्योभन्दा अगाडि तिमीहरूले चुनाव गर्ने कोसिस मात्रै पनि गर्यौ भने हामी खेलाडीहरूले आजसम्म पाएका दुःखको हिसाब किताब तिमीहरूबाट भौतिक रूपमा असुल्नेछौँ, कुथुले लेखेका छन्। उनले फुटबल बचाउन अहिलेको नेतृत्वलाई कालो मोसो दलेर एन्फाबाट घिसार्ने बाहेक विकल्प नभएको बताएका छन्। उनले भनेका छन्, नेपाली फुटबल बचाउन अब सबै खेलाडीहरू उपस्थित भएर यी अपराधीहरूलाई कालो मोसो दलेर एन्फाबाट घिसार्ने बाहेक अरू विकल्प छैन। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।